यहाँहरू सबैलाई प्रिभ्यू च्यानलमा फेरि पनि न्यानो स्वागत तथा अभिनन्दन गर्दै आज हजुरहरू समक्ष हाम्रो महान चाड दशैंसँग सम्बन्धित अत्यन्तै महत्त्वपूर्ण विषय लिएर आएको छु। उसो त दशैंको धार्मिक, आध्यात्मिक, सांस्कृतिक र परम्पराको दृष्टिकोणमा अत्यन्त महत्त्व रहेको छ। तर आज म हजुरहरू समक्ष भने ती चारैवटा विषय बाहेक छुट्टै विषय लिएर आएको छु। आशा छ यस भिडियोले अवश्य पनि तपाईहरुलाई दशैंप्रतिको तपाईहरुको सोच परिवर्तन हुनेछ। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि यदि तपाईहरुले बेल बटन दबाउनु भएको छैन भने बेल बटन दबाएर आगामी दिनहरूमा यस्तै किसिमको भिडियोहरूको इन्फर्मेसन हजुरहरूले पाउनुहुनेछ। हजुरहरूलाई अचम्म लागिरहेको होला, धार्मिक, सांस्कृतिक, आध्यात्मिक र परम्परा बाहेक अन्य कुन विषय होला भन्ने जिज्ञासा लागिरहेको होला। त आउनुहोस् दर्शकवृन्द, हजुरहरूलाई समय खेर नफालिकन यस विषयमा बताउन गइरहेको छु। त दर्शकवृन्द, दशैं मात्र हाम्रो महान यस्तो पर्व हो जसले तपाई हाम्रो सफल अनि सुखी जीवनको निम्ति विभिन्न अवसरहरू प्रदान गर्नेछ। तीमध्ये हजुरहरूलाई 6वटा महत्त्वपूर्ण अवसरहरू बताउन गइरहेको छु। ती अवसरहरूको माध्यमद्वारा तपाई हाम्रो जीवन सुखी अनि सफल बन्नेछ। Quality time with family. व्यस्त जीवन अनि जीवन धान्नको निम्ति विभिन्न साधनहरू जुटाउन तपाई हामी घरदेखि धेरै टाढा रहेका हुन्छौँ। दाजुभाइहरू परदेशमा बसेका हुन्छन्। युवा युवतीहरू शिक्षा आर्जन गर्नको निम्ति घरदेखि धेरै टाढामा रहेका हुन्छन्। घरमै सँगै रहने एकै परिवारका सदस्यहरू पनि विभिन्न कामको व्यस्तताले सधैँ सँगै रहे तापनि क्वालिटी टाइम व्यतीत गरिरहेका हुँदैनन्। यसकारण दशैंको निम्ति पूर्ण बिदा भएपछि सबैले सबै कामलाई ठप्प राखेर आफ्नो परिवारसँग पूर्ण समय व्यतीत गर्ने अवसर यसै दशैंले प्राप्त हुन्छ। मोटिभेसन अथवा प्रेरणा। हिमाल झैँ शिर उच्च राख्नु, कहिले नझुक्नु, जस्तै आपत र विपत आए पनि कहिले पनि पछि फर्केर नहेर्नु, सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, उन्नति र सफलताको पराकाष्ठमा पुग्नु भन्दै मातापिताले निधारमा टीका अनि कानमा जमरा सिउरेर आशीर्वाद दिएपछि कसलाई मोटिभेसन हुँदैन र, कसलाई प्रेरणा मिल्दैन र? वर्षभरि सङ्घर्षहरूले खुम्चिएको, समस्याहरूले न्यास्रो पारेको मनमा अनायासै स्फूर्ति महसुस गर्छ अनि यही प्रेरणाको अवसर हाम्रो महान चाड दशैंले तपाई हामीलाई प्रदान गरेको छ। रिन्युअल अफ रिलेसनसिप अथवा सम्बन्धहरूको नवीनीकरण। वर्षभरि भेट नभएका आफन्त इष्टमित्र यसै दशैंको पर्वमा भेटघाट गर्ने गर्दछन्। दशैंको टीका थाप्नको निम्ति हामी ठुला बडाकोमा आशीर्वाद लिन जान्छौँ अनि ठुला बडाले पनि आफ्नो शाखा सन्तानलाई टीका लगाएर आशीर्वाद दिने चलन छ। तपाई हामीलाई थाहै छ, मानिसको जीवनमा व्यस्तताले कहिले छाड्दैन। व्यस्तताको कारणले आफ्नो इष्टमित्र अनि शाखा सन्तानमा भेटघाट नभएको धेरै लामो समय भएको हुन्छ अनि यसै दशैंको अवसरमा भेटघाट भएको कारणले गर्दा सम्बन्धहरू नवीनीकरण भएको हामी महसुस गर्छौँ। सम्बन्धहरूको नवीनीकरण गर्ने ठुलो अवसर प्रदान गर्दछ। पूर्ण आराम, कम्प्लिट रेस्ट। तपाई हामीलाई वर्षभरि नै कहिले पनि कामले छोड्दैन, जहिले पनि काम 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 अनि कहिले पनि हामीलाई कामले छोडिरहेको हुँदैन र हाम्रो काम कहिले पनि सकिरहेको हुँदैन। जीवन धान्नको निम्ति सधैँ परिश्रम गर्छौँ, हामीलाई कहिले पनि पूर्ण आराम मिलिरहेको हुँदैन। जब दशैंको पर्व आउँछ र यही अवसरमा तपाई हामीले र हाम्रो जीवनमा जति नै महत्त्वपूर्ण कामहरू भए तापनि यो दशैंको बिदामा हामीले पूर्ण आराम गर्ने गर्छौँ र दशैंले तपाई हाम्रो जीवनमा कम्प्लिट रेस्टको अवसर प्रदान गर्दछ। त्यसपछि हामीले तरोताजा भएको महसुस गर्दछौँ। सायद यही कारणले गर्दा होला दशैं सकेपछि तपाई हामीले स्फूर्ति र तरोताजा महसुस गरेका हुन्छौँ र हामी मनोवैज्ञानिक रूपले रिफ्रेस महसुस गर्छौँ। अथवा अहिलेको टेक्निकल विषयमा भनौँ भने दशैंले तपाई हामीलाई रिसेट गर्ने काम गर्दछ। हाइजिन। दशैं नजिकै आएपछि तपाई हामीले हाम्रो घर वरिपरि साफसफाई गर्छौँ, रङ रोपन गर्छौँ। साधारणभन्दा साधारण परिवारले पनि आफ्नो घर लिप घस र चुना लगाएर च्याट्टै पार्ने गर्छौँ। वर्षभरि विभिन्न कुराहरूमा व्यस्त र समय नमिले तापनि दशैंको अवसरमा तपाई हामीले घर साफ सफाई गर्ने गर्छौँ। कहिले नमाजेका भाँडाकुँडाहरू पनि माझ्छौँ र घर वरिपरि साफ सफाई गरेर दशैंलाई स्वागत गर्छौँ। अनि दशैंले तपाई हामीलाई कम्प्लिट हाइजिन, वर्षमा एकपल्ट पूर्ण साफ सफाईको निम्ति ठुलो अवसर प्रदान गर्दछ। क्षमावान भनिन्छ, जसले क्षमा गर्न सक्छ उनी महान हुन्। संकुचित र सानो मन भएकाले कहिले क्षमा गर्न सक्दैनन् र क्षमा उसैले गर्छन् जो महान छन्। वर्षभरि विभिन्न कुराहरूमा आफन्त र इष्टमित्रजनमा मनमुटाव भए तापनि दशैंमा एकार्कालाई भेट्न र ठुलाको आशीर्वाद लिन गएपछि ठुलाहरूले पनि सानोहरूलाई अघिको सारा कुराहरू बिर्सेर क्षमा गर्ने गर्दछन् र सानोले पनि सारा कुरा बिर्सेर ठुला बडाको आशीर्वाद लिनै पर्छ भनेर सारा कुराहरूलाई बिर्सिएर आशीर्वाद लिन जान्छन्। एकार्कामा क्षमा गर्दछन्, एकार्कामा क्षमा गरागर गर्छन्। यसबाट तपाई हामीलाई क्षमावान बनाउने अवसर यसै दशैंले प्रदान गर्दछ। त दर्शकवृन्द, यो त थियो दशैंको महत्त्वपूर्ण विषयहरू। हजुरलाई यो भिडियो अवश्य पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोस् भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। दशैंको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।